नेपालमा अहिले पानी जहाजको चर्चा निकै चुलिएको छ। नचुलियोस् पनि किन? नेपालका प्रधानमन्त्री के.पी शर्मा ओलीले नेपालको आफ्नै पानी जहाज हुन्छ र चल्छ भनेपछि समुद्र भएको ठाउँमा त पानी जहाज ठिकै हो, तर नेपाल जहाँ समुद्र नै छैन यहाँ यो कुरा सम्भव नै थिएन। हुन त उनले नेपालको झन्डा र नाम भएको पानी जहाज विदेशी समुद्रमा कुदाउने भन्न खोजेका थिए, तर भइदियो उल्टो अनि निकै ट्रोलका शिकार पनि भए उनी। अहिले त सरकारले पानी जहाज कार्यालय नै स्थापना गरेको छ। सरकारले आफ्नो पानी जहाज चलाउला नचलाउला त्यो एउटा पाटो रह्यो, तर चितवन काभ्रेघाट स्थित नारायणी नदीमा भने क्रुज सिप चल्ने भएको छ। अब यो पानी जहाज नै हो त? यस विषयमा यसको निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीका प्रबन्ध निर्देशक रामचन्द्र कँडेल भने यसो भन्छन्।
पानी जहाज र क्रुज सिप, क्रुज सिप भन्ने बित्तिकै त्यसले इन्टरटेनमेन्ट जनाउँछ। पानी जहाज भन्ने बित्तिकै त्यसले चाहिँ अब धेरै कुरा हुनसक्छ, त्यसमा चाहिँ ट्रान्सपोर्टेसन कुरा हुनसक्छ, त्यसपछि गइसकेपछि अब मेटेरियल ट्रान्सपोर्टेसन, पिपल ट्रान्सपोर्ट हुनसक्छ। तर क्रुज सिप भन्ने बित्तिकै विशुद्ध इन्टरटेनमेन्टको लागि जनाउँछ, यसले पर्यटकीय पर्पजको लागि जनाउँछ।
हुन त यो कम्पनीले केही वर्ष अघिदेखि नै नारायणी नदीमा क्रुज सिप चलाउन सकिने भन्ने विषयमा सम्भाव्यता अध्ययन गरिसकेको थियो। अझ त्यसमा पनि प्रधानमन्त्रीले पानी जहाजको नाम लिएपछि त झन यो विषय अत्याधिक चर्चामा नै रह्यो। अबको करिब 2 महिनामा निर्माण सम्पन्न हुने निर्माण कम्पनीले जनाइसकेको छ।
सर, हामीले निर्माणको कार्य सुरु गरेको चाहिँ चैतको पहिलो हप्ताबाट निर्माणको कार्य सुरु गऱ्यौँ। आजको दिनमा करिब 3 दिन अस्ति मात्र हामीले यसलाई पानीमा राख्न सफल भयौँ, पहिलो त बनाएर। आजको डेटसम्म हामीले भन्नुपर्दा टेक्निकल्ली हामीले 75% वर्क सक्यौँ, फिजिकल्ली हामीले 50% वर्क सक्यौँ। र अब हामी 2 महिनामा भनेको यो साउन र भदौ महिनामा यसलाई कम्प्लिट गराएर ट्रायलमा लिएर जाने र असोजमा दसैँ अगाडि नै क्रुज सिप नारायणी नदीमा सञ्चालन गरेर गर्ने भन्ने हाम्रो प्लानिङ छ।
अब सरकारले पानी जहाज चलाउला नचलाउला त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा नै पहिलो पटक करिब 300 जना अट्ने क्रुज सिप भने पक्का चल्ने भएको छ।
यो अहिले हामीले गर्न खोजेको चाहिँ क्रुज सिप हो। क्रुज सिप भनेको यो चाहिँ एउटा इन्टरटेनमेन्टको लागि बनाइएको एउटा सिप हुन्छ। यसमा हामी त्यसभित्र डिनर गर्न सक्छौँ, त्यसभित्र सैर गर्न सक्छौँ। यो करिब हामी 3 घन्टाको ट्राभल हुन्छ। यसको लम्बाइ करिब 100 फिट जति हुन्छ, चौडाइ 22 फिट र उचाइ 22 फिट गरेर 3 तलासम्मको को चाहिँ हामीले यो डिजाइन बनाइरहेको छौँ। पहिलो तला को निर्माण सम्पन्न गरेर अनि त्यसरी त्यसलाई पानीमा राखेर हामी तपाईँहरूमाझ यसरी आएका छौँ।
अब यो विषयवस्तुसँग सम्बन्धित कुराहरू जान्नका लागि भने बाँकी भिडियो हेरौँ। अनि अर्को कुरा, यस्तै यस्तै भिडियोको लागि भने हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न भने नभुल्नुहोला।
नमस्कार, यो विशेष प्रस्तुति हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ भाइ सुजन खनालले। आजको यो विषय अलि फरक र चर्चित खालको छ। खास गरी नेपालमा अहिले एउटा चर्चा छ पानी जहाजको र अब छिट्टै नै नारायणी नदीमा पानी जहाज चल्दैछ र पानी जहाज चल्ने कुरा चलिराख्दाखेरि हामी यही विषयलाई तपाईँको माझमा प्रस्तुत गर्नको लागि आजको यो भिडियो लिएर उपस्थित भएका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि राइनो वाटर इन्टरटेनमेन्ट कम्पनी, जसले यो पानी जहाज भनौँ अथवा क्रुज सिप बनाइराखेको छ, यसका प्रबन्ध निर्देशक हुनुहुन्छ रामचन्द्र कँडेल। उहाँसँग हामी अब कुराकानी गर्दैछौँ। हामी अब कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। रामचन्द्र सर, स्वागत छ तपाईँलाई।
धन्यवाद महेश सर।
हजुर, नेपालमा मैले अगाडि पनि जोडेँ, पानी जहाज चाहिँ सुरु हुँदैछ, चल्दैछ भनिँदैछ। खासमा के हो सर यसको वास्तविकता भनिदिनुहोस्।
यो अहिले हामीले गर्न खोजेको चाहिँ क्रुज सिप हो। क्रुज सिप भनेको यो चाहिँ एउटा इन्टरटेनमेन्टको लागि बनाइएको एउटा सिप हुन्छ। यसमा हामी त्यसभित्र डिनर गर्न सक्छौँ, त्यसभित्र सैर गर्न सक्छौँ। यो करिब हामी 3 घन्टाको ट्राभल हुन्छ। यसको लम्बाइ करिब 100 फिट जति हुन्छ, चौडाइ 22 फिट र उचाइ 22 फिट गरेर 3 तलासम्मको को चाहिँ हामीले यो डिजाइन बनाइरहेको छौँ। पहिलो तला को निर्माण सम्पन्न गरेर अनि त्यसरी त्यसलाई पानीमा राखेर हामी तपाईँहरूमाझ यसरी आएका छौँ।
जस्तो पानी जहाज र क्रुज सिपमा केही फरक छ सर?
पानी जहाज र क्रुज सिप, क्रुज सिप भन्ने बित्तिकै त्यसले इन्टरटेनमेन्ट जनाउँछ। पानी जहाज भन्ने बित्तिकै त्यसले चाहिँ अब धेरै कुरा हुनसक्छ, त्यसमा चाहिँ ट्रान्सपोर्टेसन कुरा हुनसक्छ, त्यसपछि गइसकेपछि अब मेटेरियल ट्रान्सपोर्टेसन, पिपल ट्रान्सपोर्ट हुनसक्छ। तर क्रुज सिप भन्ने बित्तिकै विशुद्ध इन्टरटेनमेन्टको लागि जनाउँछ, यसले पर्यटकीय पर्पजको लागि जनाउँछ।
ए हजुर, जस्तो नारायणी नदीलाई नै हजुरहरूले रोज्नुको कारण चाहिँ के हो?
नेपालका विशेषतः तीन ठुला नदीको तीनवटा विशेषता छन्। कोशीमा सबैभन्दा बढी पानी भएको वा सबैभन्दा ठुलो, कर्णाली सबैभन्दा लामो र नारायणी सबैभन्दा गहिरो। प्लस अब त्यो हिसाबले पनि यसमा यो फिजिबल देखियो। त्यो प्लस के देखियो भने चितवन नारायणी नदीको सङ्गम, नारायणी नदीको चुडिएको चितवन जिल्ला नेपालको पर्यटकीय क्षेत्रको एकदमै केन्द्रमा रहेको छ। हामीसँग सौरा छ, हामी काठमाडौँबाट, पोखराबाट, बुटोलबाट सम्म लगभग समदूरीमा छौँ। यस हिसाबले पनि पर्यटकीय गतिविधिको लागि सबैभन्दा उपयुक्त ठाउँ रहेको छ। त्यसैले हामीले नारायणी नदीलाई रोजेका छौँ।
जस्तो त्यहाँको पानीको जुन लेभलका कुराहरू छन् त्यो चाहिँ ठिक छ भन्ने हजुरहरूलाई लाग्यो, के छ, के कसरी सर्वे गर्नुभएछ?
यो सबैभन्दा सोधिएको प्रश्न हो। हामीले यहाँ जानकारी गराउँछौँ। यो हामीले मिडियामा आउनुभन्दा पहिले नै हामी 1.5-2 वर्षदेखि यसमा स्टडीमा लागेका छौँ, अध्ययन, सम्भाव्यता अध्ययनदेखि लिएर त्यसमा चाहिँ लागेका छौँ। त्यसबाहेक हामीले एक वर्ष अगाडि करिब पुस महिना, नारायणी नदीमा सबभन्दा कम पानी हुने भनेको पुस महिनामा हो वा माघ महिनामा हो। त्यो महिनामा जनवरी महिनामा सिङ्गापुरबाट, इन्डियाबाट एक्सपर्टहरू लिएर आएर हामी आफ्नै खर्चमा सबै दासढुङ्गादेखि गोलाघाटसम्मको फिजिबल स्टडी के छ त, सम्भावना छ कि छैन, मनमा त हुडुटी त आयो, त्यसलाई सम्भाव्यले चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ सकिन्न भनेर हामीले स्टडी गरेका थियौँ। त्यो टेक्निकल टिमले यो साइजको सम्भावना छ, तपाईँहरू गर्न सक्नुहुन्छ भनिसकेपछि अनि हामी त्यसपछि यसमा अलि फर्दर अगाडि बढेको हो।
जस्तो यो 12 महिना नै गर्न सकिँदो रहेछ कि पानीको बहाव बढी भएको टाइममा हुँदो रहेछ कि के छ?
अहिले हामीले यसलाई चाहिँ 9 महिना मात्र सञ्चालन गर्ने योजना बनाएका छौँ। विशेषतः असार साउन भदौ जो पानीको बहाव बढी हुन्छ त्यस बेला सञ्चालन नगर्ने हो। तर आजको जुनमा यो साउनको पहिलो हप्तामा जुन तरिकाले नारायणी बगिरहेको छ यसमा पनि समस्या सञ्चालन गर्नलाई कुनै समस्या रहँदैन,
भनेपछि बर्खाको समयमा झन् पानी धेरै हुने समयभन्दा अरू समयमा झन् सञ्चालन गर्न सकिने भनेर बुझौँ।
सकिने हो। बाढी आएको बेला मात्र, बाढी आएको दिन मात्र सक्दैन। अरू जस्तै आजको जुनमा जसरी नारायणी बगेको छ आजको दिनमा साउनको 4 गतेको दिनमा बिना बाढी, यो पानीको बहाव त माथि नै छ तर बिना बाढी आएको छ, यो दिनमा पनि सञ्चालन गर्न कुनै समस्या रहँदैन।
हजुर, जस्तो मलाई एकदमै सोध्न मन लागेको विषय चाहिँ अहिले जब प्रधानमन्त्री के.पी शर्मा ओलीले पानी जहाजको कुरा प्रसङ्ग उठाइसकेपछि पानी जहाज भन्ने बित्तिकै धेरैको ध्यान आकर्षण पनि भयो, धेरैले विभिन्न ट्रोलहरू पनि बनाए, त्यो कुराबाट प्रभावित भएर सुरु भए विषय त होइन यो, के हो?
अब यसलाई यसको एक्ज्याक्ट एन्सर भन्दा पनि मान्छेको मानसपटलमा आएको कुरा कहीँ न कहीँ जोडिएका हुन्छन्, कहीँ न कहीँमा स्ट्राइक हुनुपर्छ, कहीँ ब्रह्मबाट कहीँ आउनुपर्छ। ती सबै कुरालाई समग्र रूपमा ती सबैको चाहिँ यो आउटपुट हो भनेर बुझ्नुपर्छ। अब त्यसमा हाम्रो आफ्नो इफोर्ट परेको छ, उहाँले पनि भन्नुभएको छ। उहाँले आफ्नो ठाउँबाट अहिले नयाँ पानी जहाज कार्यालय पनि अझ प्रधानमन्त्री देशको लिडरको रूपमा पानी जहाज कार्यालय पनि स्थापना गरिसक्नु भएको छ। त्यसलाई हामीले चाहिँ कहीँ न कहीँ जोडिएको छ भनेर वा भन्दा पनि अनुपयुक्त नहोला।
जस्तो यसमा व्यक्तिगत रूपमा प्रणालीको रूपमा चाहिँ सुरु गर्न लाग्नु भएको कारणले गर्दा व्यक्तिगत तपाईँहरूको व्यक्तिगत लगानी मात्र छ भनेर बुझौँ यसलाई, कि सरकारी स्तरको पनि लगानी केही हो कि कसो हो?
हो, छैन, यो विशुद्ध व्यक्तिगत हो, प्रणाली हो, प्रणालीको रूपमा लगेको छ। नारायणी तटबन्धको लागि नारायणीलाई अलिकति तटबन्ध बनाउनको लागि केही सहयोग चाहिँ प्रदेश सरकारले, प्रदेश नम्बर 3 सरकारले गरेको छ। तर अरू सम्पूर्ण हाम्रो निर्माणदेखि, पोर्ट निर्माणदेखि त्यहाँ अरू सबै सम्पूर्ण खर्च हाम्रो आफ्नै रहेको छ।
ए हजुर, जस्तो भनेपछि कहाँदेखि कहाँसम्म मतलब कस्तो खर्चमा चाहिँ आम सर्वसाधारण चाहिँ चढ्न सक्छन् यो क्रुजमा चाहिँ?
सर, यसको अहिले हामीले यो नेपालमा पहिलो प्रयोग भएको र सम्पूर्ण सामानहरू विदेशबाट ल्याउनु पर्ने भएकाले हामीले सोचेभन्दा बढी खर्च हुँदै गइरहेको जानकारी गराउन चाहन्छु। त्यसभन्दा हामीले यसको सबै फाइनेन्सियल स्ट्राटेजी स्टडी गरिसकेका छौँ, तर एक्ज्याक्टली कति फी राख्ने भनेर हामीले अहिले चाहिँ निकल गरेको छैन।
निकल गर्नुभएको छ। हजुर, जस्तो पानी जहाज को लगानीको हिसाबले निकै ठुलो लगानी भनिराख्नु भएको छ, कसरी जुटाइराख्नु भएको छ, यो चाहिँ के छ?
यो विशुद्ध हामी प्रालीमा रहेका सेयर होल्डरबाट नै यसमा लगानीको स्रोत को रूपमा प्रयोग गरेका छौँ।
ए हजुर, जस्तो अब यो बाहेक भनौँ न, यो पहिलो प्रयास गर्दै हुनुहुन्छ, कहिलेसम्म तयार हुन्छ, यो चाहिँ के छ अनुमान?
सर, हामीले निर्माणको कार्य सुरु गरेको चाहिँ चैतको पहिलो हप्ताबाट निर्माणको कार्य सुरु गऱ्यौँ। आजको दिनमा करिब 3 दिन अस्ति मात्र हामीले यसलाई पानीमा राख्न सफल भयौँ पहिलो त बनाएर। आजको डेटसम्म हामीले भन्नुपर्दा टेक्निकल्ली हामीले 75% वर्क सक्यौँ, फिजिकल्ली हामीले 50% वर्क सक्यौँ।
हजुर।
र अब हामी 2 महिनामा भनेको यो साउन र भदौ महिनामा यसलाई कम्प्लिट गराएर ट्रायलमा लिएर जाने र असोजमा दसैँ अगाडि नै क्रुज सिप नारायणी नदीमा सञ्चालन गरेर गर्ने भन्ने हाम्रो प्लानिङ छ।
ए भनेपछि सबैजना अब पानी जहाज यो क्रुज सिपमा चाहिँ चढ्न पाउने अवस्था आउँदैछ। मलाई अर्को एउटा प्रश्न गर्न मन लाग्यो, जब तपाईँहरूले पानी जहाज निर्माण गरिराख्नु भएको छ भनिसकेपछि प्रधानमन्त्रीलाई भेट्ने अवसर पाउनु भएको छ कि छैन, अथवा के आछ के छ भन्नुहोस् न अलिकति।
प्रधानमन्त्रीसँग यो बिचमा मेरो एक दुईचोटि भेटघाट पनि भयो, मैले जानकारी पनि गराएँ।
हजुर,
उहाँले गो अहेड,
कस्तो प्रतिक्रिया दिनुभयो तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ? किन उहाँले बोल्नुभयो, हुन त उहाँले बाहिर विदेशमा पनि आफ्नो नाम राखेर चलाउने कुरालाई पनि जोड्नु भएको थियो।
उहाँले गो अहेड भन्नुभयो।
हजुर,
मैले प्रधानमन्त्रीसँग यस विषयमा पनि छलफल गरेको थिएँ, उहाँले गो अहेड भनेर भन्नुभयो।
यदि जुन काम यो गरिराख्नु भएको छ तपाईँहरू यो सफल पक्कै पनि हुनुहुन्छ, हुनुपर्छ, यो हाम्रो पनि मान्यता हो, नेपालमै पहिलोपटक यो किसिमको काम गर्दै हुनुहुन्छ। यो सफल भइसकेपछि अरू फर्दर प्लानहरू केही गर्नुभएको छ?
हामीले यसलाई अहिले चाहिँ टोटल्ली क्रुज बिजनेसको रूपमा वा क्रुज टुरिज्म पर्पजको रूपमा राखेका छौँ। अवश्य पनि पहिलो खुड्किला चढेपछि दोस्रो खुड्किला चढ्न मन लाग्छ, दोस्रो चढेपछि चौथो खुड्किला चढ्न मन लाग्छ। अहिले हामीले यसलाई आफ्नो पहिलो खुड्किलो रूपमा रहेका छौँ। यो पहिलो खुड्किलालाई हामीले सफलतापूर्वक सम्पन्न गरेपछि अवश्य पनि हामी फेरि यसमै सम्बन्धित रहेर थप योजनाहरू अवश्य पनि यहाँहरूमा ल्याउने नै छौँ।
जस्तो भनेपछि यो मात्र मनोरञ्जनको लागि अहिले प्रयोग गरिन्छ, घुम्नको लागि 3 घन्टाको जुन एउटा सेड्युल बनाउनु भएको छ,
अहिले चाहिँ विशुद्ध घुम्नको लागि वा पर्यटकीय पर्पजको लागि चितवन आफैमा पर्यटकीय केन्द्र, भरतपुर देशकै मध्य भागमा रहेको व्यापारिक आर्थिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँमा पर्यटकीय प्रबन्धनको लागि हामीले अहिले गरेका छौँ।
जस्तो अहिले जुन ठाउँमा बनिराख्नु भएको छ हामी एकछिनमा पुग्छौँ नै, मतलब बाहिरबाट नै आएर जो त्यसलाई बनाउने इन्जिनियर हुनुहुन्छ उहाँले बनाइराख्नु भएको छ कि कसरी ल्याएर जोड्ने काम गरिराख्नु भएको छ?
यो विशुद्ध यो अहिले जुन हामीले बनाइरहेका छौँ यो नर्वेजियन टेक्नोलोजी हो, जुन हामी टेक्नोलोजी युज गरिरहेका छौँ र यसको प्राविधिकहरू चाहिँ इन्डियाबाट आउनुभएको छ। त्यो कम्पनीका सबै टेक्निसियनहरू आएर केही मात्रामा लोकल नेपालीहरू जो हेल्परको रूपमा हुनसक्छ वा सामान्य कामदारको रूपमा हुनसक्छ, उहाँहरूलाई युज गरेर त्यो बनाइराख्नु भएको छ।
जसरी पानी जहाजको चर्चा चलिरह्यो, कतिको गाह्रो विषयवस्तु रहेछ सर? अब यो काममा त होमिसक्नु भएको छ होइन, अब त केही गाह्रो साह्रोको कुराहरू पनि आयो होला नि, के रहेछ सर?
सर, यो अब नेपालमा कुनै पनि नयाँ काम गर्न, संसारमा नेपाल मात्र होइन संसारमा कुनै पनि काम गर्न, नयाँ काम गर्न, कुनै पनि काम गर्न सजिलो हुँदैन, नयाँ काम गर्न झन् गाह्रो हुन्छ, त्यसमाथि नेपालमा गर्न झन् झन् गाह्रो हुन्छ। तर त्यसलाई पनि अब गाह्रोसँग एउटा हामीले अवसरको रूपमा पनि लिएका छौँ। आज त्यही गाह्रो काम गरेको भएर त मैले हजुरले यसरी मलाई इन्टरभ्यू लिन आउनुभएको छ। त्यही नै अब गाह्रोलाई यस्तै खुसीका क्षणहरूले हामीले बिर्सिएका छौँ।
र आशा गरौँ चाँडै नै हामी सबैजना जसले हामीलाई हेर्दै हुनुहुन्छ होइन, यो क्रुज पानी जहाजमा चढ्न पाउनेछ। अन्तमा जो हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ सबैलाई के भन्न चाहनुहुन्छ, कसरी आग्रह गर्नुहुन्छ? अब त्यो काम तपाईँहरूले गर्नुभएको छ, सफल पनि हुँदै हुनुहुन्छ, त्यहाँसम्म आउनुको लागि।
सर्वप्रथम त जसरी यो प्रोजेक्टलाई आजको दिनसम्म यहाँ आउनलाई हामीलाई सम्पूर्ण स्थानीयवासीहरूले सहयोग गर्नुभएको छ, ज्ञानेश्वर सामुदायिक वनले सहयोग गरेको छ, भरतपुर महानगरपालिकाले सहयोग गरेको छ, त्यसपछि गइसके प्रदेश सरकार, स्थानीय सरकार एवं पत्रकार मित्रहरूले सम्पूर्णले सहयोग गरेको छ। मलाई अब हामीलाई के लाग्छ भने यो हामी एउटा नेपालका युवाहरूले गरेको यो प्रोजेक्ट परियोजना एउटा सोचलाई तपाईँले जसरी सहयोग गर्नुभएको छ, यो हामीलाई मात्र सहयोग गर्नुभएको छैन कि तमाम युवा जमातलाई सहयोग गर्नुभएको छ। यसले मलाई मात्र इनर्जी दिएको छैन वा हाम्रो टिमलाई मात्र इनर्जी दिएको छैन, सम्पूर्ण युवाहरूलाई हामी नेपालमै केही गर्नुपर्छ, गर्न सक्छौँ, गरे हुन्छ भन्ने तरिकाले हौसला दिएको छ भन्ने मलाई लागेको छ। र जसले सहयोग जहाँ जहाँबाट गर्नुभएको छ म उहाँहरूलाई एकदमै उहाँहरूप्रति कृतज्ञ छु, हृदयदेखि नै नमन गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद सर।
हामीले कुराकानी गऱ्यौँ रामचन्द्र कँडेल, जो क्रुज सिप अहिले नेपालमै पहिलो पटक नारायणी नदीमा बनिराखेको छ र अबको 2 महिनामा उहाँले भनेअनुसार 2 महिनामा हामी त्यो क्रुज सिपमा चढ्न पनि पाउँछौँ। राइनो वाटर इन्टरटेनमेन्ट कम्पनी प्रालीले बनाउँदैछ। यसका प्रबन्ध निर्देशक हुनुहुन्छ रामचन्द्र कँडेल सरसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी कसरी निर्माण भइरहेको छ त्यो स्थानतर्फ जान्छौँ र त्यहाँको विस्तृत जानकारी तपाईँलाई दिन्छौँ।
हामी यतिखेर यो जुन पानी जहाज क्रुज सिप बनिरहेको छ यो निर्माण स्थलमा आइपुगेका छौँ। भरतपुर वडा नम्बर 16, यो जुन ज्ञानेन्द्र सामुदायिक वन नजिकै रहेको शिवघाट काभ्रे घाट नजिक छौँ र हामी यतिखेर भित्र प्रवेश गर्दैछौँ। आदरणीय दर्शकवृन्द, जहाँनिर यो क्रुज सिप, अब सोझो भाषामा भन्दाखेरि चाहिँ हामीले पानी जहाज भनेर बुझिरहेका छौँ, यो निर्माण स्थलमा हामी आइपुगेका छौँ। पछाडिपट्टि नारायणी नदी बगिरहेको छ। नारायणी नदी को आडैमा यो काभ्रे घाटमा यो पानीको तल पानीको ड्याम बनाइएको छ, पानी ताल बनाइएको छ र यो पानीको तालमा चाहिँ हामी हेर्न सक्छौँ यो जुन क्रुज सिप छ यो निर्माण छ र भित्रपट्टि यहाँका जो कालीगरहरू हुनुहुन्छ उहाँहरूले निर्माण गरिराख्नु भएको छ। हामी सरसर्ती यहाँ हेर्छौँ कसरी निर्माण भइरहेको छ। तपाईँले जुन यो पानी देखिनु राख्नु भएको छ, यो पानी यो जुन ड्याम बाँधेर चाहिँ बनाइएको छ र प्रदेश सरकारले अघि केही बेर अगाडि हामीसँग रामचन्द्र सरले जो यसका प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँले कुरा गर्दाखेरि यो ड्याम बनाउन प्रदेश सरकारले सहयोग गरेको कुरा गर्दै हुनुहुन्थ्यो र 15 फिट गहिरो छ र भित्रपट्टि हामी हेरौँ यो क्रुज सिपको भित्रपट्टि काम पनि भइराखेको छ अहिले हामी देख्न सक्छौँ र अबको 2 महिनामा यसलाई सम्पन्न गर्ने लक्ष्य जसलाई निर्माण गरिराख्नु भएको छ राइनो इन्टरटेनमेन्टले चाहिँ लिएको छ। हामी यतिखेर यो क्रुजको पछाडिपट्टिको भागमा रहेका छौँ र यो सँगसँगै पछि यो सायद मलाई लाग्छ जब यो निर्माण सम्पन्न हुनेछ, यो ड्याम बनाएर निर्माण गरिएको भाग छ, यहाँ निर्माण कार्यको लागि छुट्टै स्थल बनाइएको छ र यसलाई पानी भरिसकेर यसलाई निकाल्नको लागि सहज हुन्छ भन्ने हिसाबले नै यसलाई निर्माण गरिएको हुनुपर्छ। र जुन नदीमा यो क्रुज चल्दैछ यो हो नारायणी नदी। हामी देखाउन चाहन्छौँ नारायणी नदी निकै शान्तसँग बगिरहेको छ र यही नारायणी नदीमा यो क्रुज चल्नेछ, यो पानी जहाज चल्नेछ। ल निकै ठुलो छ, यहाँबाट हेरौँ, यहीँबाट सञ्चालन हुनेछ सम्भवतः प्राय हामीले देख्न सक्छौँ निकै ठुलो रूपमा चाहिँ नारायणी नदी बगिरहेको छ र यसैको आडैमा यो काभ्रे घाटमा अहिले यो क्रुज पानी जहाज निर्माण भइरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई आजको यो भिडियोमा नेपालमा निकै चर्चित रहेको पानी जहाजको विषयवस्तुलाई देखायौँ। पछाडिपट्टिको यो ब्याकग्राउन्डमा तपाईँले जुन देखिराख्नु भएको छ यो हो क्रुज सिप, जसलाई हामी क्रुज सिप भन्छौँ। पानी जहाज र क्रुज सिपको फरक त तपाईँले थाहा पाइसक्नु भएको छ होला। यसलाई मनोरञ्जनको लागि प्रयोग गरिँदैछ र यसलाई राइनो वाटर इन्टरटेनमेन्ट कम्पनीले निर्माण गर्दैछ र अबको 2 महिनाभित्रमा यो क्रुज सिप नारायणी नदीमा तैरिनेछ र यहाँबाट तपाईँले क्रुज सिपको मजा नेपालमा नै लिन पाउनुहुनेछ। पहिलोपटक यही जानकारी दिँदै आज हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै, विभिन्न मिडियाबाट हेर्नुभएकोमा धन्यवाद दिँदै, क्यामेरा पर्सन साथी सुजन खनाललाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।